नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका विषयवस्तुतिर। एकाएक भर्खरै संसद भवनभित्रै ठुलो लफडा भयो। अतिक्रमित 51 टहरामा महानगरको दोजर मेयर आचार्यद्वारा निरीक्षण। सांसद राईको प्रश्न, सोही ढोले सोही केन्द्रीय सरकार खोइ संसद भवनभित्रै भने। 5 वर्षमा लागु औषध प्रयोग शून्य बनाउन सांसद डाङ्गीको माग। ब्याङ्कर पीताम्बर खड्का मृतक अवस्थामा फेला। प्रधानमन्त्री बालेन्द्र शाहको मुद्दाबाट ध्यान भड्काउने क्यालकुलेटर मुभ। मोनिका निरौला छिमेकीसँग बाटोको विवाद, पति विदेशमा गएको 3 महिनामै पत्नीको हत्या घटना यस्तो रहेको छ। र सबै सांसदहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुभयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सप्तरीको तिलाठी कोइलालाडी गाउँपालिका 5 बनरझुलामा बाटोको विवादका कारण एक महिलाको निर्मम हत्या भएको खुलेको छ। वैदेशिक रोजगारीका लागि कतार गएका श्रीमान फर्कन नपाउँदै 36 वर्षीय अनिता देवी राईको हत्या भएको हो। घटनापछि सिङ्गो गाउँ शोक, त्रास र आक्रोशमा डुबेको छ। घरमा एक्लै रहेकी महिलालाई रातारात बेपत्ता पारेर हातखुट्टा बाँधिएको अवस्थामा कोशी नदीमा शव फालिएको घटनाले पुरै गाउँ नै शोकमा डुबेको छ। 21 वर्षीय छोरी काजल कुमारी राई गहिरो मानसिक पीडामा छिन्। घटना गत बुधबार राति भएको हो। अनिताका श्रीमान वीरेन्द्र राई 3 महिना अघि मात्रै कतार गएका थिए। श्रीमानसँग अनिताको अन्तिम संवाद यही बाटो विवादकै विषयमा भएको खुलेको छ। परिवारका अनुसार काजल त्यस रात गाउँकै एमर्वा टोलामा जन्ती गएकी थिइन्। घरमा अनिता एक्लै थिइन्। त्यही मौका छोपेर उनलाई घरबाट बेपत्ता पारेको आशंका गरिएको छ। भोलिपल्ट बिहान घरमा उनी नदेखिएपछि छिमेकीहरूले खोजी थालेका थिए। घरभित्र रगतका छिटा फेला परेपछि घटनाले गम्भीर मोड लिएको थियो। त्यसपछि प्रहरीलाई खबर गरिएको थियो भने जन्तीमा रहेकी काजललाई गाई हराएको भन्दै घर बोलाइएको थियो। तर घर फर्कँदा गाई गोठमै देखिएपछि काजल झस्किन्। त्यसपछि उनले गाउँभरि आमालाई खोज्दै रुँदै हिँडेकी स्थानीयहरू बताउँछन्। गाउँले र प्रहरीको संयुक्त खोजीपछि एक सातापछि गत बुधबार कोशी नदीको पश्चिमी किनार स्थित 9 किलोमिटर क्षेत्रमा अनिताको शव फेला परेको थियो। शवको अवस्था अत्यन्तै भयावह थियो। हात पछाडि फर्काइएर बाँधिएको, खुट्टा कोसिएको, आफ्नै साडीले घाँटी बेरिएको र शव नबगोस् भनेर टाउको तथा खुट्टातिर भारी ढुङ्गा बाँधिएको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। पानीमा लामो समय रहेकाले शव गलिसकेको थियो। घटनापछि गाउँमा बाटोको विवादकै कारण हत्या गरिएको चर्चा तीव्र बनेको छ। मृतकी नन्द राधाका अनुसार अनिताको घरसम्म पुग्ने बाटोको विषयमा छिमेकीसँग महिनौदेखि विवाद चलिरहेको थियो। भाउजूले बारम्बार बाटो खोलिदिन आग्रह गर्नुभयो। त्यही रिसले घरमा कोही नभएको मौका छोपेर हत्या गरिएको हो, उनले भनिन्। कतारबाट शुक्रबार मात्रै फर्किएका श्रीमान वीरेन्द्र राई अहिले पत्नी गुमाएको पीडा र आक्रोशमा छन्। उनका अनुसार घटना हुनुअघि राति 11 बजेदेखि 12 बजेसम्म श्रीमतीसँग फोनमा कुराकानी भएको थियो। त्यही क्रममा उनले बाटो बन्द गरिएका कारण आफूलाई दैनिक समस्या भइरहेको सुनाएकी थिइन्। भोलिपल्ट बिहानदेखि फोन गर्दा सम्पर्क भएन। पछि गाउँबाट फोन आयो अनि मात्रै घटना थाहा पाएँ। उनले भावुक हुँदै भने, मेरो श्रीमतीलाई जसले यस्तो निर्मम तरिकाले मार्यो उसलाई कुनै हालतमा उन्मुक्ति दिनु हुँदैन। वीरेन्द्रले घटनामा संलग्न सबैलाई कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्। प्रहरीले 2 जना छिमेकीसहित 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको जानकारी परिवारलाई दिएको छ। यद्यपि गाउँलेहरू वास्तविक दोषी सबै सार्वजनिक हुनुपर्ने र घटनाको निष्पक्ष अनुसन्धान हुनुपर्ने माग गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी डम्बरबहादुर पुरीले महिलाको शव हातखुट्टा बाँधिएको अवस्थामा फेला परेको पुष्टि गर्दै घटनाको विभिन्न कोणबाट अनुसन्धान भइरहेको बताएका छन्। उनका अनुसार पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ र अनुसन्धानको लागि केही व्यक्तिलाई नियन्त्रणमा लिएको छ। तर अनुसन्धानको प्रक्रिया अघि बढिरहँदा घरमा भने अझै रुवाबासी चलिरहेको छ। आमाको तस्बिर अँगालेर बसेकी काजल अहिले हरेक क्षण एउटै पीडासँग जुधिरहेकी छिन्। म त्यो राति घरमै भएको भए आमा बच्नुहुन्थ्यो कि भन्ने प्रश्नले उनलाई लगातार सताइरहेको छ। कोशी नदीमा भेटिएको त्यो शवसँगै एउटा परिवारको शान्ति, एक बालिकाको बाल्यकाल र वैदेशिक रोजगारीमा गएका श्रीमानको भरोसा पनि बगेर गएको छ। त्यस्तै दर्शकबिन, झापाको दमक नगरपालिका वडा नम्बर 8 स्थित लक्ष्मी मार्ग घर भएका ब्याङ्कर पीताम्बर खड्का मृतक भेटिएका छन्। सोमबार साँझ 42 वर्षीय खड्का आफ्नो घरको भुइँतलामा झुन्डिएको अवस्थामा मृतक भेटिएको झापाका एसपी वसुन्धरा खड्काले जानकारी दिएका हुन्। मृतक खड्का ग्लोबल आइएमई ब्याङ्कको विराटनगर शाखामा शाखा प्रबन्धकको रूपमा कार्यरत थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा 4 जनाको फोटो पोस्ट गरेर उनीहरूकै कारण आत्मघाती कदम चालेको उल्लेख गरेका छन्। मृतकले दीपचन्द रेग्मी, अनामिका कुँवर सिंह, सुरेन्द्र रेग्मी र सुमन पोखरेलको सामूहिक फोटो सार्वजनिक गरेका हुन्। पोस्टमा उनले उनकै कारण आफू आत्मघाती कदम चाल्न बाध्य भएको आशय व्यक्त गरेका छन्। उनले नाम उल्लेख गरेका मध्येका सुरेन्द्र रेग्मी ग्लोबल आइएमई ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत सीईओ हुन्। कोठामा रहेको सिलिङ फ्यानको हुकमा डोरीको पासो लगाएर झुन्डिएको अवस्थामा शव निकालेर पोस्टमार्टमको लागि दमक अस्पताल पठाइएको एसपी खड्काले जानकारी दिइन्। घटनाबारे इलाका प्रहरी कार्यालय दमकले अनुसन्धान गरिरहेको छ। एसपी खड्का भन्छन्, घटना के कस्तो कारणले भएको भनेर परिवारका सदस्यहरूको समन्वयमा अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, लामो समयदेखि विवादमा रहेको पोखराको अमरसिंह चोकमा रहेको सटर र टहराहरूमा पोखरा महानगरपालिकाले डोजर चलाएको छ। पृथ्वी राजमार्गको छेउमा रहेका 51वटा टहरा मङ्गलबार बिहानै डोजर लगाएर हटाइएको हो। महानगरले अतिक्रमित संरचना हटाएपछि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले उक्त क्षेत्रको स्थलगत निरीक्षण समेत गरेका छन्। अमरसिंह माध्यमिक विद्यालयको भोगाधिकारभित्र रहेको यो जग्गामा विगत 2038 सालदेखि नै टहरा बनाएर व्यावसायिक रूपमा भाडामा लगाइएको पोखरा महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सन्तोष बास्तोलाले बताएका छन्। यो संरचना हटाउन लामो समयदेखि प्रयास भइरहे पनि यसपटक व्यवसायी विद्यालय र वडासहितको आपसी समन्वय र सहमतिबाटै टहरा हटाइएको उनले जानकारी दिए। अमरसिंह चोकका टहराहरूमा डोजर पठाउनु अघि पोखरा महानगरपालिकाले सोमबार सर्वपक्षीय बैठक राखेको थियो। सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू सहितको उपस्थितिमा भएको उक्त बैठकमा सहभागीहरूले राजमार्ग मिचेर बनाइएका यस्ता अनधिकृत संरचनाहरू तत्काल हटाउनु पर्ने सुझाव दिएका थिए। सर्वपक्षीय बैठकको सोही निष्कर्ष र सहमतिपछि महानगरले मङ्गलबार बिहानै सो क्षेत्रमा डोजर परिचालन गरेको हो।
त्यस्तै दर्शकबिन, श्रम शक्ति पार्टीका सांसद ध्रुवराज राईले प्रतिनिधि सभा बैठकमा केन्द्रीय सरकार खोइ भन्दै प्रश्न गरेका छन्। मङ्गलबार जारी बैठकमा उनले सोही ढले ढोले सोही केन्द्रीय सरकार खोइ भन्ने प्रश्न गरेका हुन्। सांसद राईले गत चैतमा आफूहरूले भोजपुरमा हावाहुरीले उडाइएका टहराबारे गृह मन्त्रालयमा पुगेर जानकारी गराउँदै राहतका लागि व्यवस्था गर्न भने पनि भएको भन्दै केन्द्रीय सरकार खोइ भन्दै प्रश्न गरेका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।